हजुर, जय मसीह हजुर।
हजुर, जय मसीह।
हजुरको चाहिँ पुरा नाम भन्नुहोस् न हजुर।
मेरो हरिप्रसाद रेग्मी।
हजुर चाहिँ कहाँ बस्नुहुन्छ?
मेरो बसाइ बुटवलमा छ अहिले।
हजुर चाहिँ कस्तो कस्तो सेवकाईमा हुनुहुन्छ अहिले?
म अहिले चर्च मिनिस्ट्रीमै छु। म चर्चको पास्टरको रूपमा सेवा गरिराखेको छु बुटवलमा। अनि त्यसपछि अब सिक्ने र सिकाउने क्रममा हामीले थुप्रै बाइबल ट्रेनिङहरू गऱ्यौँ। तर अहिले चाहिँ अब सिक्न छोड्यौँ भने हाम्रो सेवकाई सुक्छ, सिक्न छोड्यौँ भने हाम्रो मिनिस्ट्री पनि जान्छ, हाम्रो आत्मिक जीवन पनि ड्राई हुन्छ भन्ने हिसाबले अहिले हामीले चाहिँ अनलाइन एउटा बाइबल कलेजको स्वरूप दिएर सञ्चालन गरिराखेका छौँ।
विशेष गरेर यो बिब्लिकल रूपमा चाहिँ बाइबल कलेज चाहिँ मण्डलीहरूको लागि किन आवश्यक पर्दछ?
अब बाइबलै नबुझिकन, बाइबलै नसिकिकन सेवकाई गर्नु अहिलेको जमानामा त्यति राम्रो हुँदैन। किनभने अहिले चर्चमा भएका पास्टरहरू, सेवकहरूसँग अलिकति एकाडेमिक पनि भएन भने, अलिकति जानकार भएन भने अहिले नयाँ पुस्ताहरू अब हाइली एजुकेटेड, उनीहरूको पर्फर्मेन्स बढी हुन्छ र पास्टरले पढेको छैन भनेर नेग्लेक्टेड हुने बित्तिकै उनीहरूलाई चाहिँ इन्सेक्योर फिल हुन्छ र एकाडेमिक भइसकेपछि आफ्नो लेभल पनि बढाउनुपर्छ भनेर चाहिँ अब घरै बसी बसी हाम्रो उद्देश्य चाहिँ वर्षौँ दशकौँ सेवकाई गरेको पास्टरहरूलाई उनीहरूलाई अपग्रेड गर्ने, अपलिफ्ट गर्ने, कमसेकम सोसाइटीमा पनि के गरेका छौ, कति पढाएको छौ भने कसैले सोधिहाल्दाखेरि पनि सालेप साधारण लेखपढ भन्दा पनि मैले यो गर्दैछु, यो गरिसकेको छु भनेर उसको आत्मिक लेभल पनि त बढ्ने भयो। हामी फेरि सिकाइ पनि हुने भयो, दिनदिनै नवीकरण भएर सिक्दै सिकाउँदै गर्दाखेरि त्यो मण्डलीमा पनि राम्रो एटमोस्फियर क्रिएट हुने भएर हामीले चाहिँ अहिले डिसेन्ट्रलाइज र डिस्टेन्स रूपमा चाहिँ पास्टरहरूलाई एजुकेट गर्ने चाहिँ जमर्को गरिराखेका छौँ।
नेपालमा चाहिँ के पास्टरहरूको चाहिँ एजुकेसन तपाईँले भने जस्तो कम भएर हो कि के हो, चाहिँ अलि चाहिँ शिक्षाको कमी भएर हो कि यो बाइबल कलेज धेरै छन् अहिले आइरहेको छन्?
अब बाइबल कलेज अहिलेको अब समयअनुसार समय सापेक्ष गर्ने भने अहिले काठमाडौँमा हेर्ने भने थुप्रो बाइबल कलेजहरू छ, तर कलेज सञ्चालन गर्नको लागि चाहिने विद्यार्थीहरू नै छैनन्। अब कतिपटक त फोन गरेर साथीहरूले ल न विद्यार्थी पठाइदिनु पर्यो, हामी सबै खर्च बेहोरिदिन्छौँ, उल्टै पकेट मनी पनि दिन्छौँ भनेर भनेको अवस्था छ। किनभने अब अहिले नेपालमा अब देशकै स्थिति त्यो छ, सबै युवाहरू विदेशतिर जाने परिपाटी भएको हुँदाखेरि कोही पढ्ने बानामा, कोही काम गर्ने बानामा, अब मण्डली पनि सिधै खाली भइराखेको अवस्था छ। त्यस कारण चाहिँ अब पास्टरहरूलाई मण्डली छोडेर हिँड्न पनि नमिल्ने, परिवार छोडेर पनि हिँड्न नमिल्ने। त्यस कारण चाहिँ यो हामीले एउटा सिक्ने क्रमलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर चाहिँ हामीले अनलाइन गरेका छौँ। तर चाहिँ यो फिजिकल्ली गएर समय बिताएर पैसा खर्च गरेर सिक्ने वातावरण अथवा अवसर नभएकोहरूलाई बढी हाम्रो फोकस छ। किनभने 30 वर्ष 40 वर्ष सेवा गरेको पास्टरहरूलाई चाहिँ गाउँघरमा मान्छेले हेर्ने हेराइ दृष्टिकोणलाई नै परिवर्तन गर्नका लागि हामीले विभिन्न विधामा हामीले विभिन्न डिग्रीहरू अनरेरी पनि दिन्छौँ, रेगुलर पनि दिन्छौँ। र अहिले हामीले चाहिँ डे स्प्रिङ क्रिस्चियन अथवा चाहिँ कोही कोही अहिले नयाँ जेनेरेसन चाहिँ अब बाइबल कलेज पनि जाने, सेकुलरमा पनि पढ्ने गरेर चाहिँ त्यो एकाडेमिक चाहिँ छ। तर चाहिँ पुराना पास्टरहरू जो चाहिँ वर्षौँ भनौँ न दशकौँ सेवकाई गरेको पास्टरहरू चाहिँ न घर छोड्न सक्ने, न बाहिर जान सक्ने, अनि उहाँहरूलाई त्यो पब्लिकले हेर्ने, चर्चभित्रका विश्वासीले हेर्ने, हाम्रो तेरो पास्टरले त पढेको छैन, बाइबल कलेजै गएको छैन, बिब्लिकल नलेज छैन भनेर विश्वासीहरू एउटा चर्च अर्को चर्चमा तानिदिने, भड्काइदिने गरेको अवस्था पनि छ। त्यो हामीले भोगेका छौँ। त्यो कुराहरूले चाहिँ मलाई एउटा के फिल भयो भने अब जसरी सकिन्छ हामीले पुराना पास्टरहरूलाई पनि एकाडेमिकले सिकाउने पनि, उहाँहरूलाई एकाडेमिकमा सर्टिफिकेट पनि उपलब्ध गराउने र चाहिँ यो ल्याक अफ थियोलोजिकल नलेजले गर्दाखेरि पनि चर्च अझै बलियो भइसकेको अवस्था छैन। किनभने मैले अघि भनिहालेँ, हाम्रो यो पहिलो पुस्ताको क्रिस्चियन, म नै फर्स्ट जेनेरेसन मेरो फ्यामिलीबाट हो। मैले जति मौका पाएँ, अवसर पाएँ, म जस्तो अरू सबैले अवसर पाएका छन् भन्ने त छैन, तर अवसर नपाएको पास्टरहरूको लागि अवसर हामीले चाहिँ क्रिएट गर्दैछौँ।
यो चाहिँ विशेष गरेर चाहिँ आत्मिक कुरो खुराकमा, आत्मिक कुरामा चाहिँ विशेष तपाईँहरूको बाइबल कलेज सिकाउँछ।
हामीले हाम्रो जम्मै जति पनि हामीले यो बाइबल कलेज छ, चर्च बेस, चर्चलाई चाहिने विषय नै हामी लिन्छौँ। बाइबलकै पुस्तकहरूबाटै हामीले लिन्छौँ। हामीले त्यो बाहिरको कुराहरू भन्दा पनि चर्च एडमिनिस्ट्रेसनको लागि, चर्च सञ्चालन गर्नको लागि चाहिने आत्मिक वातावरण क्रिएट गर्नको लागि, जस्तो अहिलेको करेन्टली हाम्रो विकमा चाहिँ के चलिरहेको छ, पास्टरल केयर एन्ड काउन्सिलिङ भनेर हामीले यो 2 महिनादेखि यो कोर्स सञ्चालन भइराखेको छ।
हजुर हजुर।
त्यसमा थुप्रै कुराहरू छ, अब यो भनेर साध्य पनि हुँदैन, किनभने अहिले
कस्तो कस्तो कुराहरू सिकाउने तपाईँहरूले चाहिँ?
हामीले पुस्तक वाइज पनि जान्छौँ, New Testament survey, Old Testament survey, Christian theology, अनि हर्मेन्युटिक्स भने प्रवचन कसरी तयार गर्ने, सर्मन कसरी तयार गर्ने, अनि रिसर्च मेथड पनि गर्छौँ। यो गरिसकेका छौँ हामीले। अहिले लगभग तपाईँको 7 महिनामा लगभग 15वटा विषयमा हामीले सबै सकाइसकेका छौँ। हाम्रो मेथड अफ क्लास भनेको चाहिँ हामीले मोडुलर पनि होइन, हाम्रो चाहिँ यो सेमेस्टर पनि होइन, अहिले करेन्ट इस्युजमा रहेर अनि हामीले त्यो विषयहरू पिकअप गरेर हामी आफैले सबैसँग छलफल गरेर लेक्चर हुन्छ 1-1.5 घन्टा, अनि त्यसपछि चाहिँ हामी सबैलाई भन्न दिन्छौँ एक्सपिरियन्स, अनि सबैले त्यो सेटिस्फाई भएपछि ल यो विषय कम्प्लिट भयो भनेपछि हामी फेरि अर्को विषयमा जान्छौँ। डे टु डे चर्चको करेन्ट अफेयरको लागि चाहिँ हामीले फोकस गर्छौँ। यो होइन कि एकाडेमिक भनेर त्यो मण्डलीले कहिल्यै नचाहिने आवश्यकतै नपर्ने विषय लोड दिएर खालि डिग्रीको लागि चाहिँ विषय कन्टेन्ट हामी गर्दैनौँ। तर हाम्रो फोकस के हो भने प्रचार कसरी गर्ने, प्रचारमा के के कुराहरू इन्भल्भ हुनुपर्छ, कसरी तयारी गर्ने, प्रेजेन्टेसन कसरी हुनुपर्ने। अब त्यो 4 च्यानल अफ कम्युनिकेसनमा हामी पास्टरले प्रिचिङ गर्दा पनि अपनाउन पर्ने कुराहरू समेत हामीले फोकस गर्छौँ। आत्मिक कुरा त छँदैछ, तयारी त हुने भयो, तर प्रेजेन्टेसन पनि त झन् महत्त्वपूर्ण हुन्छ। कन्टेन्ट 7% छ भने अरू एरिया त 93% हुन्छ नि त। त्यसमा हामीले त्यो धरी सिकाउँछौँ। अब थिसिस कसरी लेख्ने, पेपर कसरी डिजाइन गर्ने, कसरी लेख्ने, यी कुराहरू पनि हामी गर्छौँ।
जस्तो कि तपाईँले चाहिँ यो सरमन कसरी तयार पार्ने होइन, वचन कसरी तयार पार्ने, सानो नमुना चाहिँ कस्तो हुनसक्छ?
अब त्यसलाई चाहिँ हामीले अब थुप्रै त्यो भित्र त धेरै कन्टेन्ट आउँछ, अब टाइप अफ सर्मनको कुरा आउँछ।
कन्टेन्ट आउँछ। हजुर हजुर।
सर्मन तयार गर्दा त्यो कन्टेक्स्टलाई हेर्दाखेरि के के कुराहरू हेर्नुपर्ने हो, त्यो ऐतिहासिक कुरा हो कि त्यो समय कुराहरू आउँछ, अब हिस्टोरिकल कन्टेक्स्ट, कल्चरल सेटिङ के थियो, कुन अवस्थामा त्यो भएको थियो, यी कुराहरू हेर्छौँ। त्यसपछि चाहिँ स्ट्रक्चरमा चाहिँ इन्ट्रोडक्सन, प्यासेज, त्यसपछि चाहिँ बडी पार्ट, त्यसपछि बुँदा 1 2 3 4, त्यसपछि एप्लिकेसनमा चाहिँ के चाहिँ सिक्नुभयो, कसरी एप्लाई गर्नुहुन्छ र कसरी त्यसलाई मल्टिप्लाई गर्नुहुन्छ। हामी फोकस चाहिँ एप्लिकेसनमा जान्छौँ। हामी चाहिँ हेड नलेज त थुप्रो हुने भयो, तर जिवाई कसरी हुन्छ, वचन त पढेर मात्रै त भएन, त्यसलाई जिउने कुरा र त्यसलाई मल्टिप्लाई गर्ने कुरामा हाम्रो फोकस हुन्छ। सर्मन राइटिङमा हामी स्क्रिप्ट लेखाउँछौँ, आउटलाइन लेखाउँदैनौँ सर्मन प्रिपेरेसनको लागि।
विशेष गरेर यो बाइबल कलेजहरूमा चाहिँ अरू चाहिँ अब धेरै कुराहरू, अब धेरै यो सम्प्रदायहरूले धेरै प्रकारले शिक्षाहरू सिकाउँछन् होइन, आफ्नो सिद्धान्तहरू छ, प्रेसबिटेरियनको आफ्नो सिद्धान्त छ, प्रेसबिटेरियनको आफ्नो सिद्धान्त छ, अरूको आफ्नो सिद्धान्त छ, अगापेको आफ्नो होला होइन, आफ्नो बाइबल कलेजमा चाहिँ अब एजीको आफ्नो प्रकारको छ। तपाईँको के समग्रमा हो?
हामीले डिनोमिनेसन फोकस गर्दैनौँ, जो जहाँ छ त्यो आफ्नो ठाउँमा छ। तर हामीले दिँदाखेरि अब हाम्रो बाइबलको प्लेन मानौँ, कुनै डिनोमिनेसनवालाले गर्यो भने आफ्नो आफ्नो धाराबाट आफ्नो आफ्नो झुकावमा त्यसलाई लिएको हुन्छ, ढालेको हुन्छ भने हामी चाहिँ इन्टर डिनोमिनेसन, डिनोमिनेसन भिन्न भएर हामी फोकस चाहिँ बिब्लिकल प्रिन्सिपलमै जान्छौँ। किनभने हाम्रो उद्धार र मुक्ति चाहिँ कुनै डिनोमिनेसनबाट नआएको भएर ख्रिस्ट येशूबाट आएको, त्यहाँदेखि हामी येशू फोकस नै हाम्रो चाहिँ मूल उद्देश्य हो।
यो पछिल्लो समयमा यो हाम्रा साथीहरूले, बाहिरका चाहिँ साथीहरूले, हिन्दू साथीहरूले कति कुराहरू चाहिँ प्रश्न उठाइरहेका हुन्छन् क्या, कुनै विषयमा, येशूको विषयमा वा बाइबलको विषयमा वा अलिक कन्ट्रोभर्सी प्रकारले इस्युहरू उठाएका हुन्छन्। तपाईँहरूको यो बाइबल कलेजमा त्यस्ता विषयहरू उठान गर्छ गर्दैन वा त्यसको समाधान तपाईँहरूले खोज्नुहुन्छ कि हुँदैन, के छ?
अब सिक्न चाहने, बुझ्न चाहनेहरूको लागि हामीले कन्ट्रोभर्सी भए पनि कन्फ्लिक्ट गर्ने इस्युजहरू हामी एड्रेस गर्छौँ।
हजुर
सिक्न चाहन्नन् तर चाहिँ उनीहरूलाई त्यहाँ डाउन गर्न, नेगेटिभ प्रकारको चाहिँ त्यो भ्यू निकालेर यस्तो उस्तो भन्नेको लागि त त्यो बहस गरेर हामी कसैले कहिले जित्दैनौँ।
हो।
तर बुझ्न चाहनेहरूको लागि हामीले इस्युजहरू ल्याउनुहोस्, तपाईँले कस्तो खालको इस्युजहरू भोग्नु भएको छ, फेस गर्नुभएको छ। अब त्यो चाहिँ त्यो बिब्लिकल बेसमा रहेर हामीले चाहिँ बाइबलले भनेअनुसार चाहिँ हामीले एड्रेस गर्छौँ। तर बुझ्नै नचाहने तर खालि डिमोरलाइज गर्ने गरेर नेगेटिभ प्रकारले सोधेको त प्रश्नको त उत्तरै हुँदैन होइन। त्यो हाम्रो क्लासमा हामीले टपिक वाइज मात्रै नभएर हामी खुल्ला सत्र भनेर हामी हरेक आइतबार साँझ 8 बजीदेखि 9 बजीसम्म एनी टपिक जसले जहाँ जुन परिस्थितिमा जे भोगेको छ त्यसलाई ल्याउनुहोस् भन्छौँ, उठाउनुहोस् भन्नुहोस् भन्छौँ। अनि त्यहाँभित्र हामी 40 जना पास्टरहरू छौँ क्लासमा। म खुदै आफै बस्छु, मैले कुनै पनि क्लास मिस गर्दिनँ। लेक्चर अर्कोले दिए पनि क्लास लिड गर्ने, त्यसलाई समराइज गर्ने, रिभ्यू गर्ने काम म गर्छु। हामी दुईजनाले सुरु गरे, एकजना साथी हुनुहुन्छ सिलगढीमा र म। अनि हामीले चाहिँ विभिन्न खालका इस्युजहरू आए पनि उहाँहरूलाई फ्रिडम दिन्छौँ। उहाँहरूले करेन्ट सिचुएसनमा उहाँहरूले भोगेका, सुनेका, उहाँहरूलाई डाउट लागेका कुराहरूधरि हामी भन्न दिन्छौँ। र त्यसपछि उहाँहरूले के दिनुहुन्छ त सोल्युसन? तपाईँले इस्युज उठाउनु भयो भने तपाईँको धारणा के छ त त्यसमा, तपाईँ बुझाइ के छ त्यसमा, तपाईँले प्रश्न गर्नु, तपाईँले उत्तर दिनुपर्छ पहिला। त्यसपछि बल्ल हामी अरूहरूले चाहिँ आफआफ्ना भ्यूहरू दिन्छौँ र हामी चाहिँ त्यहाँ जति छौँ सबैजना ओके यो चाहिँ राइट हो, यो ठिक हो भन्ने भएपछि ल हामी त्यसलाई चाहिँ ओके गर्छौँ।
कति अब सम्प्रदायहरू जस्तै एलसदाईहरूले बाइबल कलेज पढ्नु हुँदैन भन्छन् यिनीहरूले होइन, बाइबल कलेज पढ्दैनन् भने कति अलि यो क्राइस्मेटिक वा भनौँ न अलि यो चाहिँ पवित्र आत्मा वा आत्माले भएका व्यक्तिहरूले चाहिँ बाइबल कलेजले चाहिँ अलि सिस्टममा सिकाउँछ, हामी त आत्मामा चाहिँ चल्नुपर्छ, आत्मिक रूपमा चाहिँ हामीलाई चाहिँ उ गर्नुपर्छ भनेर त्यो प्रकारले पनि यो बाइबल कलेजहरूलाई उनीहरूले अलि चाहिँ त्यस्तो प्रकारले लिएका देखिन्छन्। त्यस्ता व्यक्तिलाई तपाईँको अब तपाईँ एउटा टिचर पनि हुनुहुन्छ, तपाईँ आफै बाइबल कलेज सञ्चालन गरिरहनु भएको छ, के छ उहाँहरूको लागि तपाईँको सल्लाह?
अब यो मैले अघि नै हजुरलाई भनिहालेँ, यो डिनोमिनेसन भनौँ, अब चाहिँ अब नाम लिन चाहन्न, अब बुटोलमा छ, मेरै घरको छेउमा छ होइन, वरिपरि म त्यही समूहको बिचमा बस्छु। अब त्यहाँ मैले अब नाम लिएर यस्तो उस्तो भन्यो भने भोलि मलाई नै अप्ठ्यारो पर्छ होइन। त्यस कारण चाहिँ यो यसलाई डिनोमिनेसन मानौँ, सम्प्रदाय हो एउटा।
विवादमा पनि आइदिन्छ।
उनीहरूकोमै पार्टिकुलर हेर्ने उनीहरूको डिसिप्लिन चाहिँ बहुत राम्रो छ, अनुशासन हो भने तिनीहरू जस्तो हुनु पऱ्यो, बाइबल पढ्ने कुरा हो भने सेल्फ स्टडी गर्ने तिनीहरू जस्तो हुनु पऱ्यो। र उहाँहरूको भनाइ के छ भने हामी चाहिँ मिसन चर्च र मिसनरी अरे, हामी बाइबल कलेज जान्छौँ, ट्रेनिङ जान्छौँ, सिक्छौँ, सिकाउँछौँ, हामीलाई उहाँहरूले फरक हेर्न छ। तर वास्तवमा हेर्ने हो भने एउटा ट्रेन हेर्नु भने अहिले तपाईँको झुटा शिक्षाको क्याटेगोरीबाट आइजबाट हेर्ने हो भने they are the best, they are the good, अनि तिनीहरू मात्रै सक्षम, तिनीहरू मात्रै राम्रो, अरू अल are bad भन्छ होइन। त्यही उहाँलाई चाहिँ त्यो क्याटेगोरी पनि तोक्दिनँ मैले, एज अ डिनोमिनेसनको रूपमा लिगौँ। अब त्यस कारण अब त्यो क्याटेगोरी गर्दा उहाँहरूमा चाहिँ त्यो पना छ, मैले धेरैचोटि फेस गर्छु। उनीहरूको अब उहाँहरूको सेवा पनि 9 बजीदेखि 4 बजीसम्म हुन्छ होइन, उहाँहरूमा डिसिप्लिन राम्रो छ, सेल्फ स्टडी राम्रो छ, तर चाहिँ ट्रेनिङमा पठाउनु हुन्न। हामीलाई मिसनरी अथवा मिसन ग्रुप भन्नु चाहिँ हामीसँग उहाँको कुनै सहकार्य हुँदैन, अब त व्यवहारी पनि हुँदैन हाम्रो अरू अरू मण्डलीसँग, उहाँको विदिन the church गर्नुहुन्छ। अब उहाँहरूकोमा धेरै डुज एन्ड डोन्ट्स छ, डुज एन्ड डोन्ट्समा यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, त्यो गर्नुहुन्न, त्यो गर्नुहुन्न भन्ने कुरा चाहिँ बढी हुन्छ। अब उहाँहरूको त
होइन, उहाँहरूले त्यो बाइबल कलेजलाई नस्वीकार्नुको के अर्थ रहेछ, के रहेछ त्यो? के गलत सिकाउने कारणले बाइबल कलेज कि त इन्कार गर्नु पऱ्यो, नत्र भने त बाइबल कलेज त राम्रै सिकाउँछ नि तपाईँहरूले त होइन।
अब त्यो उहाँहरूको त मैले भने नि, उहाँ एज अ डिनोमिनेसनको हिसाबले उहाँहरू आफ्नो फ्लकलाई, आफ्नो त्यो गोठको भनौँ न भेडाहरूलाई चाहिँ बाहिर मिङ्गलिङ हुन नदिने, मिक्स हुन नदिने, त्यो उहाँहरूलाई लिमिट गर्न खोजिसक्नु भएको छ क्या। त्यस कारण उहाँहरूले सिकाउन चाहेन, उहाँहरू आफै व्यक्तिगत सेल्फ लर्निङ गरेर सेल्फ सिकाउने कुरा हो। अब त्यहाँ कतिपय कुराहरू त सिकाइँदैन होइन, सिक्न चाहनेलाई पनि पठाइँदैन। त्यो हुँदाखेरि चाहिँ उहाँहरूको त्यो पाटो चाहिँ एउटा डार्क साइड भन्छु मैले त्यो।
बाइबल कलेजहरू विशेष गरेर चाहिँ यो चाहिँ शिक्षा चाहिँ दिइन्छ, तर आत्माको अलि थियोलोजी नलेज त पाए उनीहरूले होइन, एउटा हेड नलेज त हुने भयो, तर व्यवहारमा त्यति हुन्न भन्ने पनि भनेको थिएन कतिजना।
अब यो पढ्ने त्यो बाइबल कलेज पढ्न जाने उसको इन्टेन्सन के हो? पहिला त उसलाई सर्टिफिकेट चाहिएर पढ्न गएको हो कि ट्रान्सफर्म चाहिएर गएको हो कि? बाइबल कलेज अधिकांश बाइबल कलेजहरू चाहिँ घरमा बिग्रिएका छोराछोरीलाई सुधार केन्द्रको रूपमा पठाउने पनि गर्छन् होइन, सुध्रिन्छ कि त्यहाँ मान्छे बनिन्छ कि भन्ने पढाइ।
ओहो,
तर भिजन भएर मिनिस्ट्रीको लागि म प्रिपेयर भएर जान्छु भन्ने चाहिँ धेरै कम नै पाइन्छ। त्यही भएर हाम्रो फोकस भनेको those are already in the ministry, 10 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष मण्डलीमा पास्टर भएर सेवकाई गरेको व्यक्तिहरूलाई हामीले एडमिसन लिन्छौँ। यङ जेनेरेसनलाई हामीले एडमिसन लिँदैनौँ, किन? उसँग सम्भावना छ, उसँग पैसा छ, भोलि कोरिया जाला, भोलि बाइबल कलेज इन्डिया जाला, कतै जाला, उसले आफ्नो फर्दर करियर बनाउला। हामीले त्यस्तो व्यक्तिलाई अहिले फोकस गरेका छैनौँ, हामी एडमिसन लिँदैनौँ। हाम्रो अहिले कलेजमा चाहिँ अनलाइन भए पनि हामीसँग चाहिँ तपाईँको 30 वर्ष 35 वर्ष सेवकाई गरेको पास्टरहरू जोडिनु भएको छ। उहाँहरू जोडिनुको पछाडि चाहिँ डेली सिक्ने पनि र समाजमा पनि त्यो एक्सेप्टेबल हुनका लागि चाहिँ अलिकति आफूले अपलिफ्ट हुन, आफूलाई अलिकति एकाडेमिकली म यति पढेको छु है भनेर भन्नका लागि पनि उहाँहरू चाहिँ इन्ट्रेस्ट देखाउनु भएको छ।
अब यस्तो व्यक्तिहरूसँग चाहिँ कस्तो अनुभव तपाईँले पाउनुभयो उहाँहरूलाई?
उहाँहरू एकदम पढ्नको लागि लागि पर्नु भएको छ। मैले भने नि हाम्रोमा चाहिँ रिक्वायरमेन्ट धेरै छ, क्लास थोरै भए पनि रिक्वायरमेन्ट धेरै हुन्छ। एभ्री विक, हरेक हप्ता अब आफ्नो लेभल अनुसार सिटिएच, बिटिएच, एमडिप सबै लेभलको छ हामीसँग, पिएचडीसम्म इनरोल गर्नुभएको छ। अनि उहाँहरूको लागि के छ भने सिटिएचले 2 पेज लेख्छ, बिटिएचले 3 पेज लेख्छ। त्यसरी हामीले चाहिँ त्यो रिक्वायरमेन्ट हाई गरिदिन्छौँ। लेख्दाखेरि चाहिँ अब थोरै कुरा लेख्ने, थोरै जानेकोले त थोरै लेख्न नि गाह्रै छ होइन। अनि त्यो लेखिसकेपछि उहाँले आफैले पढ्नुहुन्छ, अनि त्यही चिज लगेर फेरि प्रिचिङ पनि गर्नुहुन्छ, सेयरिङ पनि गर्नुहुन्छ, भनेपछि उहाँलाई सपोर्ट पनि भयो। अनि रिडिङ, हाम्रो रिडिङ एसाइनमेन्ट हुन्छ, 200 पेज पढ्यो भने 2 पेज रिफ्लेक्सन लेख्ने, त्यो त कस्टमाइज गरेर समराइज गरेर लेख्न त धेरै गाह्रो विषय हुन्छ। सट्ट 2 पेज सार्नु त सजिलो, त्यहाँ रिडिङ हुन्छ, हाम्रो फेरि इक्जाम पनि हुन्छ अनलाइन, हामीले पहिले क्वेसन दिन्छौँ, जहाँबाट जसरी लेख्नुहोस् तर लेख्नुहोस्, तर बुझेर लेख्नुहोस्, सारेर सार्नुहोस्, तर तपाईँले त्यो डिफेन्स गर्नुपर्छ। तपाईँले यो कहाँबाट लेख्नुभयो, किन लेख्नु भन्दा उहाँले आफूले जवाफ दिन सक्ने, हामी जवाफदेही पनि बनाउँछौँ। किनभने यो चाहिँ हामीले एकदम स्ट्रिक्ट पनि गर्दैनौँ, किनभने 25-30 वर्ष सेवकाई भइसक्यो, उमेर 50-60 भइसकेको छ। त्यसरी चाहिँ हामीले यसरी चाहिँ सजिलो वातावरणमा सजिलो सिकेर सिकेको कुराहरूलाई इम्प्लिमेन्ट गर्न सक्ने पाराले हामी गरिराखेका छौँ।
यो तपाईँको बाइबल कलेज अनलाइनले कस्तो कस्तो सहायता पुगिरहेछ मण्डलीलाई, स्थानीय मण्डलीलाई?
अब स्थानीय मण्डलीले डाइरेक्ट भन्दा पनि जो पास्टरहरू हामीसँग हुनुहुन्छ उहाँसँग हाम्रो फेलोसिप भएकै छ। हप्तामा 2 दिन 3 दिन उहाँहरूलाई आवश्यक पऱ्यो भने डाइरेक्ट उहाँहरूले फोन कल गरेर पनि यस्तो छ यस्तो भएको छ भन्नुहुन्छ, इजी छ हामीलाई है। त्यस कारण चाहिँ हामीसँग आबद्ध भएर अहिले अध्ययन गरिराख्नु भएको पास्टरहरूलाई चाहिँ धेरै धेरै आत्मिक लाभ भएको छ। अनि उहाँहरूलाई मैले के भन्छु भने उहाँहरूको चर्चमा ल मैले बाइबल कलेज जोइन गरिरहेको छु, मेरो लागि प्रार्थना गरिदेऊ, सक्छौ भने 2-4 हजार रुपियाँ आर्थिक सहयोग पनि गर। त्यो भन्दाखेरि चाहिँ ए हामी यत्रो बुढो पास्टरले त पढाएको छ भने हामीले झन् पढ्नु पर्दो रहेछ भन्ने खालको त्यो चाहिँ फिलिङ आओस् भनेर पनि हामीले चाहिँ नयाँ पुस्तालाई चाहिँ पढ्न पर्छ भनेर भन्नका लागि हामीले चाहिँ पास्टरहरूलाई चाहिँ प्रार्थनाको विषय राख्न लगाउने, होमवर्कहरू गरेको छु भनेर भन्न लगाउने, त्यो गर्दाखेरि यतातिर पनि मण्डलीमा बेनिफिट भइरहेको छ।
यो अलिक फरक प्रश्न, अलिक पछिल्लो समय नेपाली मण्डलीमा धेरै प्रकारको चाहिँ कुराहरू आइरहेका छन् होइन। नेपाली मण्डलीमा अब अन्य भाषाका विषय पनि विवादित छ, कतिजना लडाउने कुरा विवादित छ, अगमवक्ताको चाहिँ कुरा विवादित छ। पछिल्लो समयमा चाहिँ यो सामाजिक सञ्जालमा फेरि जे पाए त्यही चाहिँ ऊ चाहिँ राख्ने, भिडियोहरू राख्ने र जे पाए त्यही कन्टेन्ट राख्नेको प्रवृत्ति पनि मौलाउँदो क्रम छ भने उतापट्टि हाम्रा हिन्दू साथीहरूले क्रिस्चियनलाई चाहिँ आछो आछो खेलाएको पनि देखिन्छ।
हजुर,
यसमा चाहिँ यो बाइबल कलेजहरूले चाहिँ कसरी चाहिँ नियन्त्रित गर्छ, तपाईँहरूले कसरी अलिक व्यवस्थित गर्नुहुन्छ वा सिद्धान्तिक रूपमा कसरी सिकाउनुहुन्छ तपाईँहरूले?
अब यसलाई बाइबल कलेजले नियन्त्रण गर्ने भन्ने कुरो त हुँदैन। हामीले चाहिँ अब सोसियल मिडियामा जे पाए त्यही प्रार्थना गरेको हालेको छ, बप्तिस्मा लिएको हालेको छ, यो त सरासर गलत भन्छु।
अन्य भाषा चाहिँ बोलेको
अन्य भाषाको प्र्याक्टिस त अब डिनोमिनेसन म बोल्दिनँ, त्यस कारण चाहिँ मैले नबोल्ने भएपछि मलाई कसैले त्यो एक्सेप्ट पनि गर्दैन। तर अन्य भाषा चाहिँ वरदानको रूपमा लिने गरेको चाहिँ छन् मान्छेहरूले, तर चाहिँ मैले बुझ्दिनँ त्यो बोलेको, र मैले बुझ्दिनँ भने त्यो मलाई बेनिफिट हुँदैन। अब बोल्नेहरूले बुझ्नुहुन्छ होला, अथवा चाहिँ त्यो बोलेको कोही अनुवाद बाइबलले भनेअनुसार चाहिँ अन्य भाषा एउटा आत्मिक वरदानको रूपमा लेखेको छ न त, तर त्यो बोल्ने मान्छेलाई नै त्यो भाषा बुझ्दैन र त्यसको अनुवाद गर्न सक्दैन त उसलाई त त्यो के फाइदा। अनि यो चाहिँ यो डिनोमिनेसनहरूमा अलिक बढी फोकस गरेको चाहिँ मलाई लाग्छ। त्यो अब उहाँहरूको आफ्नो प्र्याक्टिस हो, त्यसलाई मैले चाहिँ अब किन गर्नुहुन्छ भनेर मैले प्रश्न गर्नु नि मिलेन। तर हामी बाइबल कलेजमा चाहिँ हामीले यी सबै गतिविधिलाई हामीले एक्सेप्ट गर्दैनौँ। त्यो आफ्नो प्र्याक्टिस, आफ्नो चर्चमा भएको प्र्याक्टिसलाई उहाँले आफ्नो प्रकारले गर्नुहुन्छ। तर चाहिँ त्यो तपाईँले भन्नुभएको सोसियल मिडियामा पोस्ट गर्ने कुराहरू चाहिँ हामीले गरेको कामको रिपोर्ट सोसियल मिडियामा दिने होइन। हामीले गरेको काम त परमेश्वरले देख्नु भएको छ माथिबाट। यदि परमेश्वरप्रति उत्तरदायी हुने हो भने सोसियल मिडियामा जानु चाहिँ उपयुक्त हुँदैन, किनभने यो त्यसै पनि हामी माइनोरिटी छौँ र अहिले दबाब र प्रेसर बढी छ। अहिले मण्डलीहरू तोडिराखेका छन्, फोडिराखेका छन्, विश्वासीहरूलाई मोसो दल्ने काम भइराखेको छ ठाउँ ठाउँमा। त्यस कारण चाहिँ हामी सचेत हुनुपर्छ, होसियार हुनुपर्छ र सोसियल मिडियामा सकेसम्म चाहिँ त्यो पोस्ट नै नगरौँ, केही नहालौँ।
कस्तो कुरा हाल्ने
सोसियल मिडियामा मिनिस्ट्रीसँग रिलेटेड, क्रिस्चियन फेथसँग रिलेटेड केही नहाल्ने
वचन सचन केही पनि नहाल्दा पनि राम्रै हुन्छ कि के भन्ने के हो त्यो?
होइन। अब त्यो वचन लिनेले कसरी लिन्छन्, भन्नेले कसरी भन्छ होइन। त्यो पोस्ट गर्ने पनि, पोस्ट गर्दा त्यो पोस्ट गरेको कुराले कसैलाई पनि
कसरी बुझ्छ होइन। अब यही सामाजिक सञ्जालको कुरा गर्ने हो भने पोखराको चाहिँ केशव आचार्य पक्राउनु त सामाजिक सञ्जालले गर्दै हो होइन।
हो।
उहाँलाई चाहिँ त्यो सामाजिक सञ्जालले त्यो उहाँ चाहिँ रफा रफा भनेर चाहिँ भन्नुभयो, त्यो प्रार्थना गर्नुभयो, मरिजा भन्नुभयो, त्यसपछि चाहिँ उहाँलाई समातियो।
अब अर्को केस त बुटोलमै पनि त भएको त, बुटोलमा नि भएको थियो। त्यस कारण चाहिँ
त्यो मरेको मान्छे चाहिँ बिउतायो भनेर चाहिँ हल्ला भयो, त्यो के रहेछ तपाईँको?
हल्ला भयो। त्यो वास्तवमा त्यो त्यहाँ भएको घटनै थिएन। यो त कहिले 3-4 वर्ष त्यो समयभन्दा 3-4 वर्ष पहिले लमजुङमा प्रार्थना गरेको विषय रहेछ र त्यो युट्युबमा देखेर त्यसलाई चाहिँ तोडमोड गरेर त्यसलाई त्यो क्याप्सन हालेर बनाएको, त्यो वास्तवमा त्यो रियालिटी थिएन, त्यो फेक हो।
उहाँलाई समात्यो नि।
उहाँलाई समात्यो, तर हामी त्यहाँ गयौँ, हामी कुरा गऱ्यौँ। त्यसपछि यो चाहिँ अहिलेको पनि होइन, यो यस्तो खालको पनि होइन र यो कसैले त्यसलाई एडिट गरेर त्यो हालिदिएको हुँदा चाहिँ यो सही होइन भनेपछि उत्तिखेर छोड्यो।
अब यो तपाईँहरूले अहिले गर्ने अनलाइन बाइबल कलेज र अरू बाइबल कलेजमा के फरक र के भिन्नता वा के पाउँछन् मान्छेहरूले त्यहाँ?
अब अरू कलेज र हाम्रोमा के फरक भन्नु चाहिँ, हाम्रोमा चाहिँ डे टु डे इस्युजहरूमा सम्बोधन गर्छौँ। हाम्रो क्लास चाहिँ यो सेमेस्टर वाइज पनि होइन, मोडुलर टाइप पनि होइन। अहिले सतावटको विषयमा आइरहेछ भने हामी यही विषयमा कुरा गर्छौँ। हामी कसरी सेफ हुने, सेफ हुन हामीले के के प्रिकसनहरू अपनाउनुपर्छ, किन यो सतावट भन्ने कुरो त एक ठाउँबाट सुरु हुने, यो त आगो चाहिँ जङ्गलैमा आगो लागे चाहिँ फैलिने हो। हामी बुटोलमा छौँ, काठमाडौँमा छौँ, हामी सेफ छौँ भन्ने कुरा हुँदैन होइन। त्यस कारण चाहिँ अरूले गरेको गल्तीबाट हामीले सिक्यौँ भने हामी सेफ पनि हुन सक्छौँ। किनभने सोसियल मिडिया पनि एउटा कारण हो। धरानको इस्युज आयो, त्योभन्दा पहिले कपिलवस्तुको इस्युज आएको थियो।
ओहो,
अब त्यो कुरा देखि देखि हामीले फेरि त्यही नै पाराले गयौँ भने त ठुलो समस्या हुन्छ नै। अब अझै पनि कतिपय मान्छेहरूले त्यो नबुझेको कारणले, अनभिज्ञताको कारणले गर्दा टिकटकबाट, युट्युबबाट, फेसबुकमा, इन्स्टामा सब हालिराखेका छन्। मैले के भन्छु भने अब तपाईँको यही च्यानलबाट जाओस्, म्यासेज के भन्न चाहन्छु भने सामान्य क्याप्सनहरू, बाइबलका पदहरू कसैलाई अफेन्डिङ नहुने गरेर सेयरिङ गर्न मन लाग्यो, सेयरिङ गर्नु केही फरक पर्दैन। तर मण्डलीभित्रका गतिविधि लाइभ गर्ने, फोटा खिचेर हाल्ने, बप्तिस्मा लिएका, प्रभुभोज खाएका, बिरामीलाई प्रार्थना गरेको फोटाहरू हालेर चाहिँ अरूलाई चाहिँ त्यो अप्ठ्यारो हुने खालको, बाइबलले भन्छ नि तिम्रो साथीले चाहिँ तिमीले खाँदा अर्कोलाई अप्ठ्यारो हुन्छ नि, त्यो नखाइदिँदा के हुन्छ र एकछिन एक छाक होइन। हामीले चाहिँ अरूलाई आघात नपुग्ने गरेर हाम्रो आफ्नो विश्वास त प्रचार गर्न पाइयो, सेयरिङ गर्न पाइन्छ। त्यसकारण चाहिँ यो गर्दै नगर्ने भन्ने त होइन, गर्दा के चाहिँ गर्दा ठिक हुन्छ, जुन कुराले चाहिँ फाइदा होस् हानि नहोस् भन्ने कुरा चाहिँ यो सोसियल मिडियामा जाँदाखेरि ती कन्टेन्टहरू चाहिँ अलिकति सावधानी भएर हाल्नुभन्दा पहिले यसो विचार गरेर हाल्दा ठिकै होला।
तपाईँको यो बाइबल कलेजमा चाहिँ अब यदि कोही व्यक्तिले चाहिँ ओहो यो त फरक बाइबल कलेज रहेछ, समसामयिक विषयमा चाहिँ मुद्दाहरू उठाउने, त्यसमा चाहिँ बाइबलभित्र के छ, यसलाई हामी कसरी समाधान गर्न सक्छौँ, कसरी बच्न सक्छौँ भन्ने विषयमा जल्दो बल्दो विषयमा पनि तपाईँहरू कुराकानी हुने रहेछ।
हजुर,
यदि कोही व्यक्ति इन्ट्रेस्टेड हुनुभयो, हो यहाँ त जोइन हुनुपर्ने रहेछ, यो त युनिकको रहेछ भन्ने भयो भने कसरी सम्बन्ध गर्न सक्छन्, सम्पर्क कसरी गर्न सक्छन्, कसरी जोइन हुन सक्छन्?
अब हामीले आफ्नो वेबसाइट बनाएका छौँ। हाम्रो वेबसाइट मार्फत गुगलमा गएर dcsem.org गर्नुभयो भने हाम्रो 100% इन्फर्मेसन त्यहाँ छ। हामीले अनलाइनमा पैसाको कुरा गर्दैनौँ, किनभने यो पैसा भनेपछि त्यो अलिक समस्या पर्छ। अनि फेरि सबैसँग एउटै किसिमको डिल पनि हुँदैन, हामीले हाम्रो फिक्स पनि हुँदैन। मान्छे हेरेर व्यवहार गर्नुपर्ने ठाउँ आउँछ, कसैसँग धेरै पैसा हुन्छ, कसैसँग हुँदैन, कसैले तिर्नै नसक्ने पनि हुन्छ। तर हामीले पैसाको कारणले पढ्न नपाउने वातावरण नबनोस् भनेर पनि हामीले फुल स्कलरसिप पनि दिन्छौँ। अनि हाम्रो चाहिँ वान टाइम फिस हुन्छ, हाम्रो सेमेस्टर वाइज पनि हुँदैन, हामीसँग हिडन फी पनि हुँदैन। हामीले न्यूनतम कस्टमा पढ्न चाहनेहरूको लागि चाहिँ हामीले उपलब्ध गराएको छौँ। हाम्रो वेबसाइटमा गएर, गुगलमा गएर डे स्प्रिङ क्रिस्चियन सेमिनारी भन्नुभयो भने हाम्रो वेबसाइट खोल्छ, सबै त्यही छ।
यो पछिल्लो समय यो बाइबल कलेजहरूलाई सरकारबाट मान्यता प्राप्त हुन सकेका छैन होइन।
हजुर,
कतिले चाहिँ आवाज पनि उठाइरहेका छन्, यो बाइबल कलेजहरूलाई पनि शैक्षिक मान्यता प्राप्त संस्था जस्तै चाहिँ गर्नु पर्यो भनेर धेरै आवाज उठाएको छ। यो हुन सकेको छैन, किन हुन सकेको छैन? तपाईँ चाहिँ एउटा लामो समयदेखि यसै सेवामा हुनुहुन्छ।
यो नहुनुको पछाडि त म हाम्रै क्रिस्चियन दाजुभाइकै व्यवहार लाग्छ, किनभने क्रिस्चियनको बिचमा चाहिँ एकता छैन। हामी कुनै ठाउँमा डेलिगेसन तपाईँहरू मिलेर आउनुहोस् भन्छ, हामी बिचमै एकता छैन र हामीसँग युनिटी नभएको हुँदाखेरि उनीहरूले फाइदा लिइराखेका छन्। र अब राम्रो एकाडेमिक सायद त्यो पूर्वाधार पनि नभएको, लाइब्रेरी पनि नभएको र सरकारले मान्यता दिने वातावरण पनि नभएर पनि हाम्रो प्रिपेरेसनमै कमी कमजोर भएको पनि हुनसक्छ। र अब क्रिस्चियनहरूको बिचमा अहिलेसम्म हामीले थुप्रै कुराहरू देख्यौँ, राज्यले सम्बोधन गरेको अवस्था छैन, कुनै मण्डलीहरू दर्ता छैन, दर्ता छन् भने पनि उही एनजिओ पाराले दर्ता भएका छन् होइन, किनभने राज्यले मण्डलीलाई क्रिस्चियनहरूलाई चिनेकै छैन। अब वास्तवमा भन्ने हो भने त हामी दोस्रो दर्जाको नागरिक सरह राज्यले व्यवहार गरिरहेछ र राज्यले छिटोभन्दा छिटो सम्बोधन गरेर मण्डलीहरू दर्ता हुने र करको दायरामा ल्याएर क्रिस्चियनहरूको आफ्नो म्यानेजमेन्टमा क्रिस्चियन बाइबल कलेजहरू खोल्ने वातावरण बनाइदियो भने सायद छिटै राम्रो होला। तर किन अहिलेसम्म त्यो परिपाटी छैन। अहिले जति पनि कलेजहरू छन् व्यक्तिगत रूपमा व्यक्तिका घरमा सञ्चालन छन्, भाडामा सञ्चालन छन् होइन। अब राज्यले नचिनेको कारणले नै यो सायद समस्या भएको।
अन्तिममा छौँ, अन्तिममा हजुरले के भन्नु?
यो मौका दिनुभयो, धेरै धन्यवाद। यो तपाईँको च्यानल मार्फत म के भन्न चाहन्छु भने मण्डलीहरू अहिले सचेत हुने बेला हो र मैले अघि नै पनि भनिहालेँ, हामीले सिक्न छोड्यौँ भने हाम्रो आत्मिक जिन्दगी सिद्धिन्छ। त्यस कारण चाहिँ हामी प्रायः मण्डलीमा सेवा गर्ने सेवकहरूले चाहिँ पढ्नुपर्छ, सिक्नुपर्छ, सिकेर आफू पनि रिन्यू हुने र अरूलाई पनि नयाँ नयाँ कुराहरू सिकाउने, समयअनुसार चाहिँ चल्दै जानुपर्छ भनेर भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद छ।
हस्, जय मसीह।
जय मसीह।